20% मत नल्याइकन हामी सरकारमा जाँदैनौँ, प्रतिपक्षमा बस्छौँ भनेका छौँ। त्यो भर्खर दर्ता गरेको नयाँ राजनीतिक दल, हामीलाई थाहा छ हैन, 20% मत भनेको कम मत होइन। धेरै ठुल्ठुला पार्टीहरूले पनि धेरै कसरत गरेपछि मात्रै ल्याउनुहुन्छ। त्यो हामीले किन भन्यौँ हैन, मुख्यतया त्यही कुरालाई समातेर चाहिँ उहाँले त्यसलाई एकदम सकारात्मक ढङ्गले लिएर त्यो भन्नुभएको एउटा प्रसङ्ग त्यो थियो होइन। पदाधिकारीहरू हामी निर्वाचन नलड्ने भन्ने छ। म आफै पनि म अध्यक्ष हुँ, हामी 7 जना पदाधिकारीहरू, तर हामी खट्न त खटिरहेको सबभन्दा बढी खट्ने मध्येमा त हामी नै पर्छौँ होइन, किनभने पार्टीको अध्यक्षको भएको हैसियतले अझ विशेष गरी म त अब लगभग भनौँ न मलाई फुर्सदै नहुने गरी खट्नु परेको छ होइन, बिहानदेखि बेलुकासम्म दौडधुप यताउता सब भेटघाट होइन, भ्रमणहरू। मैले पनि त अब भनौँ न एउटा अलायन्स गर्ने सम्भावनाहरू पनि धेरै छन् होइन। सानो उद्यमी सिर्जित हुँदा र सानो उद्यमीले मुनाफा कमाउँदाखेरि त उसले कर पनि तिर्ने भयो, कम्तीमा स्वरोजगार हुने भयो, नभएदेखि रोजगार सिर्जना गर्ने भयो, त्यो त समाजलाई गुण लागेको हो नि त होइन। र त्यसैले हामीले साना ग्रामीण स्तरका सामुदायिक उद्यमी सामुदायिक स्तरमा पनि उद्यमशीलता वृद्धि गर्नुपर्छ भन्ने हाम्रो एकदम त्यसमा पनि एकदम डिटेल्ड योजनाहरू छन्। अनि यी सबै कुरामा चाहिँ वीरेन्द्र बस्नेत चाहिँ उहाँ एकदमै एउटा नेपालको आइकनिक बिजनेसम्यान हुनुहुन्छ होइन, एउटा असल नागरिक। उहाँको किताबमा पनि उहाँले धेरै कुराहरू प्रश्न पार्नु भएको छ। बाई the book भनेको मैले दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ होइन, र अहिले चाहिँ म सफल व्यवसायी भएको छु, अब म देशलाई केही दिन चाहन्छु। यो सजिलो काम गर्न आएको होइन है, हामीलाई थाहा छ यो केक वाक भन्छ नि, यो केक वाक होइन होइन, यो अप्ठ्यारै काम हो। त्यसैले हामीलाई एक्साइट पनि गरेको हो। यो च्यालेन्जिङ छ होइन, त्यही भएर हामीले च्यालेन्ज स्वीकार गरेरै आएको छौँ एउटा होइन। र दोस्रो भनेको चाहिँ ठुलो जोखिम पनि लिएको, विशेष गरी वीरेन्द्र बस्नेत दाइले, त्यस्तै अरू पनि जोडिनुहुन्छ पछि होइन, त्यो जोखिम पनि हो। तपाईँले भने त्यो व्यक्तिगत सुरक्षाको दृष्टिकोणले होस् अथवा व्यावसायिक हिसाबले होइन, त्यो कम्पनीलाई होस्। तर अब उहाँको कुरा त अलि उहाँले नै बढी भन्नुहुन्छ, तर उहाँले सार्वजनिक पनि गरेका कुरा र हामीसँग भएका केही कुराहरू चाहिँ आधार मान्ने हो भनेदेखि चाहिँ म यो देशलाई मेरो अनुभवको आधारमा केही योगदान पुर्याउन चाहन्छु, म केही कुराहरू बहसमा ल्याउन चाहन्छु। यो व्यवसाय र राजनीति एकै होइन, तर संसारभरि हेर्नुहुन्छ भनेदेखि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु भएन। एक यो पार्टीलाई यो डिजिटल प्रविधिको धेरै प्रयोग गर्ने भनेर भनेको छौँ। एउटा हामी हाम्रा कुराहरू त विभिन्न डिजिटल माध्यमबाट हामीले गाउँ गाउँमा प्रत्यक्ष पुर्याउन सक्ने भयौँ, पहिला यो सम्भव थिएन। त्यसले हाम्रो एजेन्डाहरू तर त्यो विभिन्न हिसाबले पुर्याउनुपर्छ, कसैलाई
पहिले आफै जानु पर्थ्यो सङ्गठन विस्तार गर्नका लागि, होइन? अहिले त
सुरुमा हजुर, तर अहिले कमसेकम हाम्रो कुराहरू चाहिँ धेरै ठाउँमा सुन्नु भएको छ। हामीले यो 15-20 दिनमा हामीले केही प्रमोसनै गरेका छौँ होइन, हामीले पेड प्रमोसनै गरेका छौँ। त्यो हामी ट्रान्सप्यारेन्ट हुन चाहन्छौँ, त्यो एकदमै ठुलो स्ट्रेन्थ हो। जस्तै हामीले आज पनि छलफल, जस्तै हाम्रो लगभग हामीले 1 लाख रुपियाँ जति खर्च गरेको होला अहिलेसम्म यो डिजिटल प्रचारमा।
डिजिटल प्रचारमा।
1 लाख खर्च गर्दाखेरि चाहिँ 15 लाख मानिसहरूले चाहिँ हाम्रा एजेन्डाहरू हेरे भन्ने हो एक किसिमको त्यो एल्गोरिदमले देखाउँछ।
नमस्कार, कार्यक्रम पोइन्ट अफ भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। जेनजी आन्दोलन पश्चात मुलुकको राजनीतिक कोर्स परिवर्तन भएको छ। पछिल्लो चरणमा धेरै नयाँ राजनीतिक दलहरू खुलेका छन् र ती दलहरूले अब पुराना भनिएका नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यो फरक कोर्समा दर्ता भएका यी राजनीतिक दलहरूको अबको दिशा कस्तो हुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ गतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष डाक्टर दिनेश प्रसाई। उहाँ भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट राजनीतिक समाजशास्त्रमा विद्यावारिधि गर्नुभएको छ र त्रिभुवन विश्वविद्यालयमा सन् 2010 देखि 24सम्म अध्यापन गर्नुभएका एक व्यक्ति र उहाँ सफल व्यवसायी पनि हुनुहुन्छ। एउटा प्राध्यापन पेसामा रहेको व्यक्ति र एउटा सफल व्यवसायी भइसकेको व्यक्ति यो राजनीतिक दिशामा किन अगाडि बढ्नुभयो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। दिनेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद मिलनजी।
मैले अघि पनि भने यहाँले चाहिँ प्रख्यात विश्वविद्यालयमा राजनीतिक समाजशास्त्रको विषयमा विद्यावारिधि गर्नुभयो र मुलुकको जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा झन्डै 12 वर्ष अध्यापन गर्नुभयो। एउटा सफल पर्यटन व्यवसायीको रूपमा पनि तपाईँको नाम छ। यी दुईटा विधामा अब्बल नाम राखेको व्यक्ति यो अर्को विधा राजनीतिमा फेरि किन पाइला राख्यो भनेर धेरैको जिज्ञासा छ। मेरो जिज्ञासा पनि त्यही हो।
हजुर, यो चाहिँ अब एक किसिमले बाध्यात्मक नै बनाएका छौँ हामीले, होइन। जस्तै अब हामीले हेर्दाखेरि नेपालमा विक्रम सम्वत 1997 देखि जुन वर्ष चाहिँ नेपाल प्रजा परिषदको गठन भयो, त्यसपछि अहिलेसम्म गन्दाखेरि 2082सम्म आउँदाखेरि ठुला ठुला आन्दोलनहरू अथवा राजनीतिक परिवर्तनहरू चाहिँ 10 पटक भएको रहेछ है। जस्तै उदाहरणको लागि 1997लाई हामीले एउटा डेट मान्यौँ, होइन। 2007 साल, 2017 सालमा एक किसिमको मिलिट्री कु भयो। 2026-27 सालतिर नेकपा माले त्यो बेलामा पनि युवाहरूले एक किसिमको हिंसात्मक फ्रेमवर्कमा उनीहरूले आन्दोलन सुरु गरे। त्यसपछि 2036 साल, 46 साल होइन लगायत गर्दै गर्दै आउँदाखेरि चाहिँ 62, 63, 72मा हाम्रो संविधान लेखियो र 82मा आएर अहिले पनि एक किसिमको हिंसात्मक आन्दोलन नै भयो। यो किन भइरहेछ नेपाली समाजमा हरेक 10-10 वर्षमा? किनभनेदेखि जनताले केही परिवर्तन खोजेको हुन्छन् र आन्दोलन गर्छन् र त्यो परिवर्तन, चाहेको परिवर्तन लगभग उपलब्धि पनि हासिल गरेको हुन्छन्। तर त्यसको 10 वर्षपछि नै किन आन्दोलन हुन्छ त? भनेपछि नेपाली समाजमा हाम्रो निष्कर्ष के रह्यो भनेदेखि परिवर्तन हुन्छन्, त्यसले केही समयको लागि मात्र नयाँ अनुहारहरू आउँछन् र केही समय मात्र नयाँ अनुहारलाई हेरेर, उनीहरूका बाचा प्रतिज्ञाहरू हेरेर, उनीहरूलाई आश गरेर नेपाली जनता केही समयसम्म चाहिँ चुप लागेर बस्दो रहेछन्, चित्त बुझाएर बस्दो रहेछन्। तर अर्को 2-4 वर्षमै उनीहरू चाहिँ असन्तुष्ट हुने र आन्दोलनको तयारी गर्ने र 10 वर्षमा केही न केही परिवर्तन गर्ने किसिमको चाहिँ यो त दशौँ पटक भयो। भनेपछि किन भयो त? यो भनेको मतलब चाहिँ अब नयाँ अनुहारहरू आउँदैमा, नयाँ पार्टीहरू आउँदैमा चाहिँ समस्या समाधान हुँदो रहन्छ। त्यसको लागि चाहिँ संरचनागत परिवर्तन नै गर्नुपर्ने रहेछ र त्यसमा पनि विशेष गरी यो आर्थिक रूपान्तरणका मुद्दाहरू एक, र दोस्रो भनेको राज्य संयन्त्रका जुन संस्थाहरू हुन्छन् ती संस्थाहरूको चाहिँ व्यापक सुधार गरेर जनताले चाहेको उनीहरूको आकाङ्क्षा अनुसारको चाहिँ सुधार उनीहरूले महसुस नगर्ने हो भनेदेखि चाहिँ यो त हरेक 10-12 वर्ष 10-12 वर्षमा आन्दोलनहरू भइरहने भए र जति पछि गयो त्यति हिंसात्मक पनि हुँदै जाने हुन् कि भन्ने चिन्ताले हामीले अलिकति दूरदृष्टि नै राखेर, अलिकति संरचनागत कुराहरू राखेर गर्ने हिसाबले त्यसमा राजनीतिक संस्कृति, राजनीतिक पार्टीहरूको भूमिका कस्तो हुनुपर्छ र आर्थिक एजेन्डाहरू कस्तो हुनुपर्छ, संस्थागत परिवर्तनहरू कस्तो हुनुपर्छ भन्ने कुरामा हामीले धेरै नै छलफल गरेर, मनन गरेर, अध्ययनका निष्कर्षहरूको पुनः अध्ययन गरेर विगत 2-3 वर्षदेखि नै हामीले यसको बारेमा सोचिरहेको थियौँ। र हाम्रो चाहिँ योजना के थियो भनेदेखि यो 2084 को निर्वाचनमा भाग लिने भन्ने थियो र त्यसको लागि चाहिँ हामीले यो समयमा चाहिँ हामी हाम्रा एजेन्डाहरू जुन जसमा काम गरिरहेको थियौँ त्यो लिएर देशभरि हामी भ्रमण गर्ने, विभिन्न संवादहरू गर्ने र त्यसको आधारमा ती एजेन्डाहरूलाई चाहिँ जनताहरूको पनि इनपुट लिएर अब आउने वैशाखमा पार्टी दर्ता गरेर हामी चुनावमा होमिने भन्ने थियो। तर यो जेनजी आन्दोलनले गर्दाखेरि चाहिँ निर्वाचन पनि छिटै हुने भयो र हामीसँग समय त छैन अब, त्यही पनि अब हामीले जुन 2-3 वर्ष अगाडिदेखि ल्याएको सोचलाई चाहिँ अब त्यसलाई चाहिँ मूर्त रूप दिनुपर्छ र हामी पनि अब निर्वाचनमा होमिनुपर्छ भनेर चाहिँ अहिले हामीले दल दर्ता गरेर हामी अभियान सुरु गरेका छौँ।
यहाँले असोज 30 गते दल दर्ता गर्नुभयो र 24 कार्तिकमा प्रमाणपत्र पनि यहाँले प्राप्त गरिसक्नु भएको छ। नेपालमा यति धेरै दलहरू छन्, होइन? मैले अघि पनि नाम लिएका दलहरू छन्। ती दलहरू हुँदाहुँदै नयाँ दल किन र र ती दलहरू रिफर्म हुन सक्ने अवस्था नभएर नै अब अर्को दल चाहिन्छ, नयाँ दल चाहियो भनेर यहाँहरू निष्कर्षमा पुग्नु भएको हो?
अब यसलाई स्वाभाविक रूपमै लिनु पर्ला, किनभनेदेखि हामी अब समाजशास्त्रीय हिसाबले हामी गाउँको समाजबाट तीव्र सहरीकरणतर्फ उन्मुख छौँ र त्यसले धेरै समस्याहरू पनि उजागर गरेको छ, नयाँ नयाँ समाज समस्याहरू आएको छन् र नयाँ नयाँ सम्भावनाहरू पनि त ल्याएको छ नि। अब नेपाल भनेको त एकदम विविधतापूर्ण भएको एउटा सुन्दर देश हो एक किसिमले हेर्दाखेरि, तर अर्को किसिमले हेर्दाखेरि यो विभेद र जटिलता भएको देश पनि हो नि त। र यसमा चाहिँ मान्छेका आवश्यकताहरू र आकाङ्क्षाहरू पनि विविध छन् र तिनीहरूलाई चाहिँ ती विभिन्न हिसाबले मुखरित भइरहेका छन्। त्यही मुखरित हुने क्रममै मान्छेका आफआफ्ना दृष्टिकोणहरू पनि आइरहेका छन्, सतहमा आइरहेका छन् र त्यसलाई प्रतिनिधित्व गर्छु भनेर विभिन्न दलहरू चाहिँ स्थापित भएका छन्। त्यो पुराना दलहरू पनि त्यसरी स्थापित भएका थिए र उहाँहरूले पनि धेरै ठुलो योगदान पुर्याउनु भएको। हामीले नयाँ दल खोल्यौँ भन्दैमा हामीलाई यो भ्रम छैन कि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी उहाँहरूले नेपालको राजनीतिक परिवर्तनमा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तर के भइदियो भनेदेखि अब समाज जुन रफ्तारमा परिवर्तन भइरहेको छ र उहाँहरूको जुन राजनीतिक संरचना, संस्कृति, भिजन छ, त्यो चाहिँ त्यो रफ्तार पक्रिन पटक पटक सकिरहेको छैन भन्ने निष्कर्षका साथ हामीले पनि आफ्नो दल खोल्यौँ। त्यस्तै अन्य व्यक्ति समूहहरूले पनि दल खोल्नु भएको छ। त्यो स्वाभाविक रूपले अब हामीले अब सघन संवाद गर्नुपर्छ सबैसँग भन्ने लाग्छ, किनभनेदेखि उहाँहरूका पनि त देशलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने पक्कै पनि उहाँहरूका केही भिजनहरू छन् अथवा केही आकाङ्क्षाहरू छन्, त्यसलाई सम्बोधन गर्न उहाँहरूले खोजिरहनु भएको छ। त्यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। तर अन्तिममा गएर कुनै पनि दलको उपादेयता भनेको जनताले अनुमोदन गरेपछि हुने हो। अनि हामी बहुदलीय व्यवस्थामा छौँ, परिवर्तन भइरहेको छ, हामी सङ्क्रमणमा छौँ, समाज नै सङ्क्रमणमा छ। यो समयमा यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ, तर बिस्तारै बिस्तारै अब जनताले अब छिनोफानो गरिहाल्नुहुन्छ।
यो असोज 30 गते दल दर्ता गरेको दिन चाहिँ तपाईँसँग मेरो टेलिफोन संवाद पनि भएको थियो होइन? हामीले त्यो छोटो कुराकानीलाई हामीले शिलापत्र मार्फत सार्वजनिक पनि गरेका थियौँ तपाईँको अनुमति लिएर।
हजुर हजुर
त्यतिखेर तपाईँले एउटा नौलो कुरा भन्नुभएको थियो, हाम्रो दल भनेको चाहिँ रोजगारी सिर्जना गर्ने खालको, उद्यमशीलतालाई प्रोत्साहन गर्ने खालको दल हुन्छ भन्नुभएको थियो।
हो।
त्यस पछाडि यहाँहरूले घोषणापत्र आफ्नो स्पष्ट रूपमा यो दलको खाका यस्तो हुन्छ भनेर सार्वजनिक गर्नुभएको पत्र पढ्दाखेरि पनि उक्त अवधारणा पत्रमा के भनिएको छ भने प्रत्येक वडामा रोजगारी सिर्जना गर्ने गरेको चाहिँ हाम्रो लक्ष्य रहनेछ भनेर भन्नुभएको छ। यति ठुला ठुला दल लामो समयदेखि सरकारमा छन्, यत्रो साधन र स्रोतको हातमा बोकेर बसेका दलहरूले त वडा वडा तहहरूमा रोजगारी सिर्जना गर्न सकेका छैनन्। भर्खरै दल दर्ता गरेको एउटा दलले आफ्नो अवधारणा पत्रमा हरेक वडामा रोजगारी सिर्जना गर्छु भनेर प्रतिबद्धता जाहेर गर्यो, यो चुनावी गफ त होइन भनेर मान्छेले आलोचना पनि गरेका छन्।
हाम्रो त्यो भिजन हो, हाम्रो भिजन हो, त्यो तुरुन्तै लागू नहुन पनि सक्छ, नहोला, तर हामीले त्यो भिजनलाई छोड्नु हुँदैन, त्यो एजेन्डालाई छोड्नु हुँदैन भन्ने चाहिँ हाम्रो एकदमै दह्रो निष्कर्ष हो। त्यसैले हामीले हाम्रो मूल एजेन्डा भनेर एउटा नारा पनि तय गरेको छौँ, होइन? हरेक नागरिकको जिम्मेवारी ओडा ओडामा दिगो रोजगारी भनेका छौँ। अझ किनभनेदेखि नेपाली राजनीतिमा हामीले धेरै ठुला ठुला कुराहरू गऱ्यौँ, राजनीतिक एजेन्डाहरू ल्यायौँ, त्यो ठिकै पनि हो, होइन? तात्कालीन समयमा त्यो परिप्रेक्ष्यमा ठिकै पनि होला। तर तपाईँले हेर्नुहुन्छ भनेदेखि एकदम ठोस रूपमा रोजगारीलाई प्रमुख मुद्दा बनाएर नेपालमा राजनीति गरिएको हामीले चाहिँ पाएका छैनौँ, है। त्यो डकुमेन्टहरूमा भित्रभित्र परेका होलान्, तर त्यही नै एकदमै ठुलो मध्येको एउटा एजेन्डा हो भनेर चाहिँ नेपाली राजनीतिमा स्थापित भएको छैन। तर त्यो एकदमै दुर्भाग्यपूर्ण छ, किनभनेदेखि जस्तै तपाईँले यो भदौ 23 र 24 को जेएनजी विद्रोह जुन भयो, त्यसमा एउटा कुरा भनेको चाहिँ हाम्रो कर कता गयो, हाम्रो कर माथि चाहिँ भ्रष्टाचार भयो भन्ने युवाहरूको एउटा त्यो ठुलो सवाल थियो। तर त्यहाँ को आएका थिए त, होइन, जेनजी मुभमेन्टमा भन्दाखेरि चाहिँ अथवा हाम्रो सधैँभरिको कुनै पनि युवाहरूलाई फ्रस्ट्रेसन लेभल हाई गराउने के कारण छ भन्दाखेरि हाम्रो शिक्षा प्रणाली र हाम्रो अर्थतन्त्रले बेरोजगारहरू उत्पादन गरेको छ अथवा अर्ध बेरोजगारहरू उत्पादन गरेको छ। नेपालमा रोजगारीका अवसरहरू छैनन् र अहिले त कस्तो हाई सन्चो भएको छ भनेदेखि यहाँभित्र तपाईँले उद्योग धन्दा कल कारखाना केही पनि खोल्नु पर्दैन, एउटा आर्थिक उन्नतिको लागि वातावरण पनि कसैले बनाइदिनु परेन। युवाहरू आउँछन्, उनीहरूको लागि जिम्मेवारी लिनु परेन, तिमीहरू चाहिँ विदेशी कम्पनीमा गएर काम गर, तिमी विदेशमा जाऊ भनेर राज्यको काम भनेको त्यो सहजीकरण गरिदिने मात्रै भयो। यद्यपि हामी यो भन्दैनौँ कि कोही विदेश जानै हुँदैन भन्ने होइन, तर त्यो बाई चोइस हुनु पऱ्यो, भोलन्टरी माइग्रेसन हुनु पऱ्यो अथवा भोलन्टरीली मान्छेहरू चाहिँ यहाँभन्दा एकदमै धेरै राम्रो तलब सेवा सुविधा पाउँछन् भनेदेखि विदेश जानु पनि पर्छ, जान पाउँछन् पनि होइन, फर्केर आएर नेपालमा कन्ट्रिब्युसन गर्ने हो। तर त्यो एकदम इन्भोलन्टरी, मान्छेहरूले बाई चोइस भन्दा पनि बाई फोर्स गइरहेछन्। अब अहिले नै यो बेरोजगार र अर्ध बेरोजगारहरूको अधिक सङ्ख्या छ नेपालमा है, नेपालभित्रै त्यसका अवसरहरू एकदम कम छन्, तर हरेक वर्ष 4 देखि 5 लाख युवाहरू श्रम बजारमा आउँछन् है। उनीहरूको लागि त हाम्रो के छ त, कुन सेक्टरले हाम्रा जे जे सम्भावनाहरू छन्, हामी धेरै सम्भावनाहरू छन् भनेर मान्छौँ, त्यसको बारेमा पछि आउँला, तर जे जे सम्भावनाहरू छन् त्यसलाई एकदम गम्भीरतापूर्वक लिएर रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ राज्यले भन्ने हाम्रो मान्यता छ।
यहाँनिर मैले जोड्न खोजेको चाहिँ त्यो आर्थिक पक्षलाई फोकस गर्ने हो भने आफैमा लोकतन्त्र बलियो हुन्छ भन्ने कुरालाई त्यो अवधारणा पत्र कहीँ कता जोडेको जस्तो मैले भेटेँ अध्ययन गर्दाखेरि। समाजको इकोनोमिक इन्टिटीहरू चाहिँ प्रोग्रेसिभ भयो, स्ट्रङ भयो भने त्यसले लोकतन्त्र, उन्नत लोकतन्त्र को पक्ष पोषण कसरी गर्छ, अलिकति व्याख्या गरिदिनु न।
हामीले लोकतन्त्रलाई अर्थपूर्ण बनाउनुपर्छ भनेको छौँ है। अर्थपूर्णको दुईटा अर्थ हुन्छ भनौँ न होइन, एउटा भनेको मिनिङफुल होइन, त्यो कामकाजी हुनु पर्यो होइन, तर अर्को अर्थपूर्ण भनेको चाहिँ त्यो भरिलो हुनु पर्यो कि होइन, आर्थिक रूपमा सबल पनि हुनु पर्यो भनेको। तपाईँले कुनै पनि लिबरल डेमोक्रेसीहरू संसारमा जहाँ जहाँ लिबरल डेमोक्रेसीहरू टिकेका छन् अथवा गतिलो लिबरल डेमोक्रेसीहरू उदारवादी लोकतन्त्रहरू टिकेको छन्, त्यहाँ अर्थतन्त्र बलियो नभइकन ती टिकेका छैनन् कि है। जब अर्थतन्त्र बलियो हुन्छ त्यसपछि राज्यसँग जनताको प्रत्यक्ष सम्बन्ध भएको जनताहरूलाई फिल हुन्छ होइन। राज्यसँग प्रत्यक्ष सम्बन्ध हुनलाई के के चाहिन्छ भनेदेखि सबभन्दा पहिला कुरा चाहिन्छ राज्यले सुरक्षा प्रदान गर्नु पर्यो एक है। दोस्रो समन्याय भन्छौँ, सबैको लागि कानुनको नजरमा सबै बराबर र सबैको लागि न्याय चाहिँ बराबर हुनुपर्छ पर्यो दोस्रो। तेस्रो भनेको तपाईँको सामाजिक सुरक्षा भनेको मतलब म कमजोर छु र मेरो आर्थिक रूपमा म विपन्न छु, त्यस कारणले मैले मेरो केटाकेटीहरूलाई राम्रो स्कुलमा पढाउन पाइनँ अथवा उनीहरूलाई स्वास्थ्यको सुविधा दिन पाइनँ अथवा म आफैले पनि स्वास्थ्यको सुविधा लिन पाइनँ भनेदेखि मान्छेहरूको जनताको राज्यप्रति को लगाव, ओनरसिप है, अपनत्व कमजोर हुन्छ भन्ने यो सर्वमान्य सिद्धान्त हो जहाँ पनि। र त्यसमा पनि त्यसपछि रोजगारीकै कुरा आउँछ, किनभनेदेखि त्यो त दिगो हुनु पर्यो नि त होइन। दिगो एसेन्समा कि सधैँभरि मैले राज्यको स्रोतमाथि आँखा गाड्ने अथवा त्यो आश गरेर बस्ने होइन नि त। अनि अथवा कुनै समय चाहिँ यो राज्यले नै अर्थतन्त्र ड्राइभ गर्थ्यो भनेको मतलब राज्यले नै फ्याक्ट्रीहरू खडा गर्थ्यो, राज्यले नै रोजगारी सृजना गर्थ्यो। त्यो मोडल पनि विशेष गरी इस्टर्न युरोप, कम्युनिस्ट कन्ट्री, समाजवादी देशहरूमा त्यो लागू भयो, तर त्यो फेल खायो। तर राज्यले के गर्नु पर्यो भने एउटा वातावरण बनाउने हो होइन। वातावरण बनाउँदाखेरि चाहिँ रोजगारी कहाँ कहाँबाट सृजना हुनसक्छ? अब त्यो सहकारीबाट सृजना हुन सक्ने भयो, सामुदायिक केही पहलहरूबाट सृजना हुन सक्ने भयो र मुख्यतया निजी क्षेत्रबाट, निजी क्षेत्रलाई प्रोत्साहन नगरिकन धेरै ठुल्ठुलो रोजगारीहरू जुन हाम्रो डिमान्ड अनुसारको जति युवाहरू नवयुवाहरू लेबर मार्केटमा आउँछन् उनीहरूलाई एब्जर्ब गर्ने हिसाबले चाहिँ त्यो सृजना हुँदैन। त्यो चाहिँ राज्यको दायित्वभित्र नै पर्छ। तपाईँको त एकदम ठुलो पोलिटिकल इस्यु हुन्छ। जस्तै फर इक्जाम्पल मैले सधैँभरि इक्जाम्पल दिने गरेको छु, जस्तै तपाईँले अमेरिकामा हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ एभ्री मन्थ होइन, हरेक महिना चाहिँ एउटा जब्स रिपोर्ट भन्ने निकाल्ने चलन छ पहिलेदेखि नै, त्यसको लागि संस्थै छ। र त्यसले के भन्छ भनेदेखि गत महिना कतिवटा नयाँ रोजगारी सृजना भए भन्ने उसले रिपोर्ट निकाल्छ र त्यसको आधारमा ठुलो राजनीति हुन्छ, त्यो राजनीतिक एजेन्डा इस्यु हुन्छ। राम्रो जब्स रिपोर्ट निस्केको छ, मैले यति लाख अथवा यति हजार कहिले नयाँ रोजगारी सृजना भयो भनेदेखि चाहिँ जो विद्यमान राष्ट्रपति हुनुहुन्छ उहाँले चाहिँ त्यो आफूलाई सफलताको सूचकको रूपमा एकदम प्रचार प्रसार गर्ने, त्यसलाई पोलिटिसाइज गर्ने चलन हुन्छ, त्यसको क्रेडिट लिने, पोलिटिक्स भनेर त त्यो क्रेडिट लिने पनि हो नि त। तर त्यो नराम्रो भयो भनेदेखि चाहिँ विपक्षीले उहाँलाई गाली गर्छ, देख्यौ तिमीले यस्तो यस्तो ठुलो कुरा त गर्थ्यौ तर अर्थतन्त्र खत्तम छ, यहाँका जनताले जागिर पाइरहेको छैनन्, जब्सहरू नयाँ क्रिएट भएको छैनन् भने त्यो चाहिँ कहिल्यै पनि पोलिटिक्सबाट हराउँदैन। तर नेपालमा हामीले कुन चाहिँ पोलिटिकल पार्टीले कहिले चाहिँ तपाईँको प्रति महिना हरेक महिना चाहिँ जब्स रिपोर्ट निकालेको हामीले कहिले देखेको छौँ अथवा त्यसको चर्चा कहिले भएको छ, त्यो राजनीतिक एजेन्डा कहिले बन्यो त? भनेपछि यी ठुल्ठुला देश, धनी धनी देशहरू होइन, यिनीहरूमा चाहिँ त्यो राजनीतिक एजेन्डा बन्नु हुने, नेपाल जस्तो देशमा चाहिँ त्यो त झन् ठुलो राजनीतिक एजेन्डा हुनुपर्ने, किन भइरहेछ छैन त?
यतिजनालाई काम सिर्जना गरेँ मैले भनेर त झन् ठुलो अब प्राथमिकता हुनुपर्ने हो होइन?
हो। अब त्यो गर्नलाई चाहिँ समस्या के हुन्छ भने त्यस तपाईँले गतिलो काम दिगो काम नगरिकन त हुँदैन। त्यसमा तपाईँले कतिपय कानुनी परिवर्तन गर्नुपर्ने हुन्छ, नीतिगत परिवर्तन गर्नुपर्ने हुन्छ, संस्थागत परिवर्तन गर्नुपर्ने हुन्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो त गफको राजनीतिले हुँदैन होइन। त्यसैले त्यो राजनीतिक एजेन्डा कसले बनाउनै चाहँदैन थियो, हामीलाई त्यो बिर्सिदियोस् भन्ने चाहन्छ। हामी ठुलो ठुलो कुरा गर्छौँ, समाजवाद, साम्यवाद होइन आदि ठुल्ठुला कुराहरू गर्छौँ होइन, शब्दहरू पनि भारी भरकम शब्दहरू, दलाल पुँजीवाद, दलाल सब आदि इत्यादि कुराहरू गर्छौँ। तर त्यो मिहिन रूपमा काम नगरिन्जेल त त्यो त एकदम खोक्रो शब्द हुन्छन्। त्यसैले त्यसको बारेमा चर्चै गर्नु परेन भनेदेखि त सबैलाई हाई सन्चो भयो नि त। तपाईँ नेता पनि भइरहन पाउनुभयो, राष्ट्रिय पार्टी भइरहन पाउनुभयो, सरकार बनाउन पाउनु, मन्त्री हुन पाउनुभयो होइन, बिना कुनै डेलिभरी है। त्यसैले त्यसलाई चाहिँ जानी जानी ओझेलमा पारिएको छ भन्ने हिसाबले हामीले होइन त्यसलाई चाहिँ एकदमै हामी एकदम केन्द्र यो दिगो रोजगारी, त्यो पनि रोजगारी भने फेरि अब कसरी आइरहेछ भनेदेखि जस्तै हामीले प्रधानमन्त्री रोजगारी कार्यक्रम उदाहरणको लागि
40 दिन 45 दिनको होइन,
40-45 त्यो भनेको राज्य स्रोतले आफ्ना कार्यकर्ताहरू पोस्ने धेरै जस्तो त्यस्तो देखिएको छ र त्यसो सब्सट्यान्टिभ काम पनि हुँदैन। त्यसरी त कति दिनसम्म टिक्छ, त्यो दिगो भएन नि त।
त्यो चाहिँ अलिक बढी पोलिटिकल लिडरहरूको स्वार्थ केन्द्रित एजेन्डा पनि भएको छ त्यो होइन। तर यहाँहरूले चाहिँ दिगो रोजगारी सिर्जना गर्ने सवालमा, दिगो आर्थिक उन्नति कसरी कायम गर्न सकिन्छ भन्ने सवालमा चाहिँ पछिल्लो समय यहाँहरू आजै मात्रै पनि पोखरामा, हिजो पोखरा सकेर आज पोखराबाट फर्किनु भएको छ होइन। त्यसै गरी योभन्दा अगाडि भैरहवामा पनि यहाँले त्यहाँको लोकल लेभलको आर्थिक उन्नति कसरी गर्न सकिन्छ, उदाहरणका लागि पोखरामा टुरिज्म भयो, त्यसै गरी भैरहवामा पनि यिनै विषयका वरिपरि घुमेर कुराकानीहरू हुन्छन्। योभन्दा पछाडि तपाईँहरू जहाँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ त्यो ठाउँको आर्थिक उन्नतिको आधार, सम्भावित आधार के छ, त्यो आधारलाई चाहिँ टेकेर आर्थिक रूपमा उन्नति गर्नुपर्छ भन्ने खालको एजेन्डामा केन्द्रित हुनुभएर कुराकानी गरिरहनु भएको छ। अन्य दलहरू त म यतिजना कार्यकर्ताहरू उतार्छु, मेरा यति सङ्गठित सदस्य भए, मेरा यति के अरे सक्रिय कार्यकर्ताहरू भए भनेर भनिन्छ। तर तपाईँहरू चाहिँ त्यहाँका जनताहरूसँग गएर एउटा गतिशील लोकतान्त्रिक पार्टीले बोलाएको छ तर आर्थिक उन्नति कसरी गर्छ भनेर क्रिया प्रतिक्रिया पनि दियो होलान्। खास कस्तो रह्यो यहाँको दुईवटा ठाउँहरूको अनुभव चाहिँ बताइदिनुहोस् न।
अनि त्यो मिक्स रेस्पोन्स है। म यो किन हामी नेपाली समाजमा छौँ होइन, हामीले एकदम फ्रेङ्कली यो संवाद गर्नुपर्छ होइन। जस्तै तपाईँको हाम्रो भैरवा इन्टरनेसनल एयरपोर्टको होइन, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भन्छ नि त्यसको हामीले लगभग 1-1.5 वर्ष लाएर रिसर्च गरेर मात्रै प्रेजेन्टेसन गरेको छ। पोखरामा पनि त्यसरी नै प्रेजेन्टेसन गरेको होइन। हाम्रो चाहिँ के छ भनेदेखि जस्तै केही इस्युजहरू हुन्छन् त्यसमा चाहिँ हामीले त्यो सम्बन्धित क्षेत्रका होइन, जस्तै हामीले भनौँ न त्यो इन्टरनेसनल एयरपोर्ट सम्बन्धी सम्बन्धित क्षेत्रका विज्ञ अनुभवीहरू होइन, सबैले पढ्नै पर्छ, विज्ञता हासिलै गर्नुपर्छ भन्ने भने तर कति काम गरेर 20-30 वर्ष काम गर्नु भने त होइन उहाँहरूलाई त धेरै अनुभव हुन्छ नि त। विज्ञ र अनुभवीहरूसँग बसेर र त्यहाँका स्थानीय व्यक्तिहरू जो जो उपलब्ध हुनुहुन्छ उहाँहरूसँग हामी छलफल गरेर के एजेन्डाहरू ल्याउँछौँ। ल्याइसकेपछि चाहिँ हामीले के गर्ने गरेको छ भनेदेखि त्यसलाई अब त्यो खोक्रो नम्बरहरू मात्रै चाहिँ ल्याउनु हुँदैन, किनभनेदेखि त्यसले झन् भविष्यमा अविश्वास सृजना गर्ला। कुनै पनि नम्बर सङ्ख्या होइन तथ्याङ्कप्रति आम जनताको त्यो जुन त्यो सपना मरिरहेछ होइन, किनभने सबैले अब यहाँ ढाँटे नै होइन झुट बोलिरहेछन् भन्ने किसिमको पनि त छ नि त। त्यही भएर हामीले एक्स्ट्रा कसियस भएर के गर्ने गरेको छ भनेदेखि जस्तै त्यो सम्बन्धी एजेन्डा ल्याउँछौँ, केही विज्ञहरूलाई त्यसपछि त्यसको भेट गर्नुहुन्छ, यो कतिको ठिक छ ठिक छैन भनेर। त्यसपछि उहाँहरूले डिटेल्ड एउटा योजना, कार्ययोजना जस्तो बनाउनुहुन्छ होइन, त्यसको विभिन्न पाटोहरू हेर्नुहुन्छ।
अनि त्यसलाई चाहिँ हामीले दुईवटा सेट अफ इकोनोमिस्ट्सहरू हुनुहुन्छ नि, एकजना एउटा सेटले के गर्नुहुन्छ भनेदेखि जस्तै अब यो एजेन्डा त ल्याइयो, यसलाई रिसोर्स कति लाग्छ, त्यत्तिकै त योजना त हावामा त बन्दैन, भनेपछि हामीसँग उपलब्ध रिसोर्सहरू कता कताबाट आउन सक्छन्, यति धान्न सकिन्छ कि सकिँदैन, र त्यो धानियो भनेदेखि चाहिँ त्यसको लागत कति लाग्छ र त्यसले चाहिँ अर्थतन्त्रमा कति टेवा पुर्याउँछ एक, होइन, दोस्रो त्यसले रोजगारी कति सृजना गर्छ दुई, होइन, र त्यसले लाभ कति दिन्छ तीन भनेर उहाँहरूले एउटा तथ्याङ्क प्रस्तुत गर्नुहुन्छ। र त्यसपछि चाहिँ हाम्रो अर्को दोस्रो सेट अफ इकोनोमिस्टहरू अलि बढी कन्जर्भेटिभ इकोनोमिस्ट भन्छौँ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि उहाँहरूले तपाईँहरूको यो कुरा बढी भयो होला होइन, यो कुरा नराखौँ होला, यो एजम्सनहरू गलत हुनसक्छ, यसलाई ठिकै छ भने पनि यसलाई घटाइदिउँ भनेर उहाँहरूले त्यो नम्बरहरू अझै रिड्युस गर्नुहुन्छ। भनौँ न हामीले जुन जति लाभ हुन्छ भनेको हुन्छौँ होइन, जस्तै हामीले मानौँ 10वटा रोजगारी सृजना हुन्छ भन्ने देखायो भने प्रारम्भिक अनुमानले उहाँहरूले होइन त्यो 10वटा नराखौँ, यो पनि घटाउँ भनेर उहाँले 6-7वटामा झारिदिनुहुन्छ कि एक उदाहरणको लागि होइन। अनि त्यो हामी एकदमै स्योर भइसकेपछि यो पियर रिभ्यू भन्छौँ होइन, एक किसिमले हाम्रो पिएचडी डिफेन्ड गर्दा हामी जे गराउँछौँ विद्यार्थीहरूलाई होइन, त्यस्तै नै किसिमले चाहिँ हामीले त्यो एजेन्डाहरू सार्वजनिक गर्नु, मुख्य मुख्य एजेन्डाहरू सार्वजनिक गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा प्रोसेसबाट मात्रै त्यसलाई ल्याउँछौँ र त्यसलाई एडप्ट गर्छौँ र त्यो हामी सार्वजनिक गर्छौँ। त्यस हिसाबले चाहिँ हामीले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ कस्तो देखेको छ भनेदेखि म सेपरेट कुरा गरौँला यसलाई, अहिले म टुरिज्म जेनरल कुरा गर्छु होइन, तर त्यहाँ के देखेको छ भनेदेखि त्यो भैरवाको मात्रै इस्यु होइन, त्यो त राष्ट्रिय इस्यु भयो कि त्यहाँबाट हामीले 50 लाख टुरिस्टहरू 10 वर्षमा भनेको छ। खासै भन्यो भने तपाईँको वार्षिक 1 करोड टुरिस्ट इन आउट गराउन सकिन्छ भन्ने देखिन्छ एकदम सजिलै है त्यहाँ टेक्निकली होइन, त्यसको हाम्रो आधारहरू छन्, प्रशस्त आधारहरू छन्। त्यो हुने बित्तिकै खासै अन्तर्राष्ट्रिय मान्यता के छ भनेदेखि एकजना पर्यटकले एउटा प्रत्यक्ष रोजगारी सृजना गर्छ भन्ने छ। त्यसैले हामीले 1 करोड पोसिबल भएकोलाई 50 लाखमा झार्यौँ हेर्नुहोस् है तथ्याङ्क प्रस्तुत गर्दाखेरि। त्यसले हामीले 50 लाख नै त्यहाँबाट प्रत्यक्ष रोजगारी सृजना हुन सक्छ नि त इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार त। अनि त्यसको डिफ्रेन्ट भेरिएसन्स हुन्छ कि जस्तै त्यसले एकजना पर्यटकले 0.9 देखि 1.1 भन्ने छ, तर एक्सपिडिसन्सहरूले त कहिले 10-12वटा पनि गर्छ, त्यो हेरी हेरी हुन्छ होइन, त्यो टुरिज्म पनि कस्तो टुरिज्म भन्ने हुन्छ। तर साधारण साहसिक पर्यटक हो कि कस्तो किसिमको एक्सपिडिसन जस्तै तपाईँको एनिवे।
अलिक साहसिक पर्यटक हो कि होइन, साधारण पर्यटक हो कि,
अनि त्यो गर्दाखेरि चाहिँ हामीले 30 लाख रोजगारी प्रत्यक्ष रोजगारी सृजना गर्छ भनेर भन्यौँ होइन। तर त्यसको मल्टिप्लायर इफेक्टहरू हुन्छ नि, जस्तै अब त्यसले पर्यटक आइसकेपछि त गाडीमा हिँड्नु पऱ्यो उनीहरू, गाडी होइन ट्राभल एजेन्सी भयो, त्यसपछि उनीहरूले केही खान्छन् होइन, स्थानीय उत्पादनहरूको अन्डा खान्छन् होइन, मासु खान्छन्, चामल खान्छन् होइन, अब तरकारी खान्छन् है, भनेपछि त्यसमा पनि इम्प्याक्ट पर्ने भयो।
ट्राभल एजेन्सी भयो, लोकल उत्पादन कन्ज्युम गर्नु,
हामीले त्यसको कुरा गरेका छैनौँ, कहीँ हुने भयो।
अप्रत्यक्ष रोजगारी त कयौँ हुने भयो
तर हामीले 50 लाखले 50 लाखले रोजगारी पाउँछन्, हामीले यो फर्मुला लायौँ भन्न सक्थ्यौँ, तर त्यो नगरौँ होइन, सबभन्दा लोएस्ट उसमै लाएर एस्टिमेसन लाएर हामीले 30 लाख रोजगारी सृजना गर्न सक्छ। अनि एकैचोटि भन्दाखेरि मान्छेलाई के किन हो भने जस्तो हुन्छ कि होइन, नभएका त छैनन् संसारभरि त्यसरी होइन, 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्षमा हुन्थ्यो, तर हामीले 10 वर्षमा होइन वर्षको 5 लाख पर्यटक थप्ने र त्यसले 10 वर्षमा 50 लाख, वर्षमा 3 लाख रोजगारी थपिन्छ, त्यसले 10 वर्षमा 30 लाख भनेर भन्यो।
र 10 वर्षमा 50 लाख
तर त्यो त देशभरिको एजेन्डा हो होइन, किनभने भैरवा आएको पर्यटकहरू भैरवा मात्रै बस्दैन, 2-4 दिन त्यहाँ पनि बस्नुपर्छ होइन। तर त्यसपछि त उनीहरू त पोखरा जानु पर्यो, कर्णाली जानु पर्यो, जनकपुर जानु पर्यो, चितवन जानु पर्यो, काठमाडौं आउनु पर्यो होइन।
चितवन जानु
भनेपछि हामीले त्यसरी भैरवामा गएर त्यो भैरवाको लागि त प्रत्यक्ष सरोकारको विषय भयो नै, तर त्यो त राष्ट्रिय विषय पनि भयो नि त। त्यस्तै उदाहरणको लागि हामी पोखरा गएर, पोखरा भनेको त पर्यटकीय राजधानी भनेर घोषणा गरिसकेको छ, स्वघोषणा गरेको छ। अब पोखरा पर्यटक राजधानी विकसित हुँदाखेरि पोखराले त प्रत्यक्ष फाइदा पाउनु नै पर्छ, पाउनु नै भयो होइन। त्यहाँको रिजनल इन्टरनेसनल एयरपोर्ट जुन छ त्यो राम्रोसँग सुचारू हुँदाखेरि त पाउने नै भयो होइन त्यहाँ पोखराले त। तर पोखरामा मात्रै सीमित हुँदैन कि, पोखरामा पर्यटक भित्र्याउने बित्तिकै त होइन तनहुँले फाइदा लिन्छ होइन, अरू जिल्लाहरूले फाइदा लिन्छन्, ती मान्छे काठमाडौं पनि आउँछन् होइन। त्यसरी चाहिँ हामी हरेक ठाउँमा जान्छौँ, स्थानीयको प्रत्यक्ष सरोकार तर त्यसको अलिकति वाइडर इम्प्याक्ट देशको अन्य भागमा पनि हुने हिसाबले चाहिँ हामी विभिन्न ठाउँमा गइरहेछौँ र आफ्नो एजेन्डाहरू प्रस्तुत पनि गरिरहेछौँ, त्यहाँ सुझाव पनि लिइरहेछौँ। त्यसको आधारमा चाहिँ हामी दोस्रो लेभलको मोडिफाई गर्दैछौँ। अब हामी केही दिनमै सार्वजनिक गर्छौँ, दोस्रो लेभलको मोडिफिकेसन गरेर हामीले घोषणापत्र सार्वजनिक गर्दैछौँ र त्यसलाई पनि हामीले के भन्छ सुझाव भनेर भनेका छौँ। अनि त्यसपछि अर्को 10-15 दिनपछि हामीले त्यसलाई एउटा यो चरणको लागि एउटा अन्तिम रूप दिएर हामी निर्वाचनमा जाने प्लान छ।
अब यहाँसँग कुरा गर्दाखेरि गतिशील नेपाली के अरे गतिशील दलसँग हामीले कुराकानी गर्दाखेरि चाहिँ वीरेन्द्र बहादुर बस्नेतको कुरा छुटाउन हुँदैन। धेरैले के भन्छन् भने जहाज उद्यमी वीरेन्द्र बहादुर बस्नेतको दल हो भनेर पनि कतिले कोट अनकोट भन्ने गरेको हामी सुन्छौँ होइन। यद्यपि त्यो दलको उहाँ सदस्य मात्रै हुनुहुन्छ, यहाँ अध्यक्ष हुनुहुन्छ। योभन्दा अगाडि राजनीतिक रूपमा यहाँको आबद्धता चाहिँ विवेकशील नेपाली दलसँग थियो। यहाँको करिब एक वर्ष यहाँले त्यो दलमा काम गर्नुभयो। यसका संस्थापक नेता उज्जवल थापा, जो यहाँहरूसँगै पढ्नु भएको, दुई ब्याच उहाँ जुनियर पनि हुनुहुन्छ बुढानीलकण्ठ स्कुलमा। त्यतिखेर राजनीतिमा सक्रिय रूपमा आबद्ध भइसके पश्चात फेरि यहाँ लामो समय आफ्नो प्रोफेसन नै फर्किनु भयो। करिब 62-63 सालको जनआन्दोलनको बेला नागरिक समाजको अगुवाको रूपमा यहाँहरू पनि सडकमै हुनुहुन्थ्यो। भले त्यतिखेर सबै पेसागत क्षेत्रका मानिसहरू सडकमा थिए होइन, लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने सवालमा सबै नागरिकहरू आफ्नो पेसागत हिसाबले नै सडकमा ओर्लिएका थिए। त्यतिखेर यहाँ पनि एउटा सक्रिय नागरिक समाजको प्रबुद्ध व्यक्तिको रूपमा उत्रिनु भएको हामीले देखेका थियौँ। अब अहिले एउटा उद्यमीसँग मिलेर सफल जहाज कम्पनी चलाइरहेको व्यक्तिसँग मिलेर एउटा दल सञ्चालन गर्नु पर्दाका अप्ठ्यारा र सप्ठ्यारा के रहेछन्?
हामीलाई चाहिँ धेरै सजिलो भएको छ होइन। किनभनेदेखि अब हाम्रो मुख्य कुरा यो राजनीतिक दलको एजेन्डा के हो भन्नेतिर जाउँ र त्यसलाई कसले कसले प्रतिनिधित्व गर्न सक्छन्। अभियसली राजनीतिक दल भनेको आम नेपालीको दल हो यो। किनभनेदेखि कुनै पनि राजनीतिक पार्टीले म यसको लागि मात्रै काम गर्छु भन्न मिल्दैन। र हाम्रो अन्तिम लक्ष्य भने पनि आम नेपालीलाई नेपाली राजनीतिले हाम्रो पार्टी मार्फत सबैको भलो गरोस् भन्ने नै हो नि त होइन। यसबाट कस्तो भयो भनेदेखि हामीले यो लोकतन्त्रलाई गतिशील बनाउनको लागि र लोकतन्त्रलाई अर्थपूर्ण बनाउनको लागि त्यो बनाउनै पर्छ भन्ने चाहिँ हाम्रो एकदम निष्कर्ष हो। अनि यसै विषयमा चाहिँ धेरै छलफल हुँदाखेरि वीरेन्द्र बहादुर बस्नेतसँग पनि हाम्रो एजेन्डा मिले। उहाँले पनि अब पहिलेदेखि नै राजनीति गर्नुपर्छ भन्ने चाख राख्नु भएको केही वर्ष भएको थियो। र तपाईँले याद गर्नुहुन्छ भने विवेकशील नेपाली दलमा पनि उज्जवल थापाले उद्यमशीलतालाई एकदम एउटा प्रमुख एजेन्डाको रूपमा स्लोगन नै थियो है, उद्यमशील समाज होइन भन्ने त थियो त।
स्लोगानै थियो नि त होइन, एउटा।
तर यो एकदमै महत्त्वपूर्ण भयो भनेर अहिले मैले रोजगारीका कुराहरू म रिपिट गर्न चाहन्न होइन। अर्थतन्त्र बलियो हुनु पऱ्यो, रोजगारीको कुरा मात्रै होइन। तपाईँको कस्तो भने हामीले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पूर्वाधार विकासमा त होइन राज्यले केही गरिदियोस् भन्ने त अब यो समाज समतामूलक नभइन्जेलसम्म त त्यो त धेरै नागरिकको अपेक्षा हुने भयो। तर त्यसको लागि चाहिँ रिसोर्स कहाँबाट आउँछ त? त्यो त हामीले कर उठाउन सक्नु पऱ्यो नि त। कर कहाँबाट उठ्छ त? होइन, कर भनेको उद्यमहरूबाट बाटै उठ्ने हो। किनभने अहिले हामीले 70-75 वर्षसम्म होइन शिक्षा, स्वास्थ्य तपाईँले यो पूर्वाधारको क्षेत्रमा हेर्नुहुन्छ भने हामीले धेरै कि त विदेशी अनुदान मागेर गऱ्यौँ कि त विदेशी ऋण लिएर गऱ्यौँ। सधैँभरि त्यस्तो गर्ने त होइन नि त। हामीले यहाँ उद्यमशीलताको वातावरण कहिले पनि नबनाउने अनि विदेशीसँग माग्ने भन्ने पनि त त्यो त अब लाजमर्दो भइसक्यो नि त, र त्यो सस्टेनेबल पनि छैन। त्यसैले उद्यमशीलता एकदम महत्त्वपूर्ण थियो। र वीरेन्द्र बस्नेतजीको हामी दाई, म त दाई भन्छु होइन, हामी एउटा स्कुलमा पढेको, मभन्दा सिनियर हुनुहुन्छ उहाँ। उहाँसँग हामीले धेरै अगाडिदेखि छलफल गर्दाखेरि चाहिँ अब हामीले तिनवटा कुरा एकदम नेपालमा महत्त्वपूर्ण छन् भन्ने हाम्रो निष्कर्ष रह्यो कि अब हामीले लक्ष्य चाहिँ समृद्धि, समता र स्वाभिमान भनेको छौँ, राष्ट्रिय लक्ष्य भए होइन। ती त लक्ष्यहरू एक किसिमले अमूर्त अमूर्त जस्तै हुन्छन्, यद्यपि हामीले त्यसलाई पनि अपरेसनलाइज गर्नलाई चाहिँ इन्डिकेटरहरू नै राखेका छौँ होइन। फुर्सद भयो भने कुनै समय त्यसलाई छलफल गरौँला होइन। तर त्यहाँ पुग्नको लागि चाहिँ हाम्रो विधि होइन, कार्ययोजना अथवा कार्यान्वयनका पक्षहरू चाहिँ के केमा जोड दिनुपर्छ भनेर हामीले धेरै छलफल गर्दाखेरि हामीले तिनवटा मुख्य कुरा है, एउटा हामीले पहिलो नम्बरमा सुशासन भन्यौँ, गुड गभर्नेन्स। यो आफैमा पनि त्यत्तिकै पनि महत्त्वपूर्ण हो। जस्तै म कुनै देशमा बसेको छु भनेदेखि चाहिँ त्यो शासन पद्धतिले मलाई खुसी पार्नु पर्यो कि मैले त्यति त अपेक्षा गर्न पाउँछु, म कर तिर्छु, राज्यको कानुन मान्छु म है, सहभागिता मेरो के के कर्तव्य छन् होइन, निर्दिष्ट राज्यद्वारा निर्दिष्ट कर्तव्यहरू त्यो बाहेक पनि मैले सकेको आफ्नो ल्याकतले भएको कर्तव्य निर्वाह गर्छु। तर राज्यबाट पनि त मैले केही एक्सपेक्टेसन गर्न पाउनु त मेरो अधिकार हो नि त, त्यसको लागि त मैले गरेको छु नि त। भनेपछि सुशासन भनेको त्यो आफैमा महत्त्वपूर्ण हो, त्यो आफैमा साध्य हो भन्छौँ हामी। तर देशलाई धनी बनाउनको लागि होइन, आर्थिक वृद्धिको लागि अघि हामीले भनेको सुरक्षा, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पूर्वाधार विकासको लागि पनि त त्यो उद्यमशीलता त एकदम महत्त्वपूर्ण हुने भयो है। त्यहाँबाट रोजगारी सृजना हुन्छ, त्यहाँबाट हामीले कर उठाउनु पाउँछ। र त्यसपछि तर उद्यमशीलता भन्नाले चाहिँ यहाँ चाहिँ कस्तो भनेदेखि धनीमनीले पुर्खौली सम्पत्तिले भएकोले गर्ने कामलाई मात्रै हामीले उद्यमशीलता भन्दैनौँ, हामीले त्यो सर्टेन क्राइटेरिया राखेका छौँ। अब त्यो भनेको चाहिँ
आफ्नो पौरखले सिर्जित हुनु पर्यो भन्न खोजेँ कि
दुई तिनवटा क्राइटेरिया छन्। एउटा हामीले कानुन मानेर गर्ने हो होइन, जस्तै हामीले भन्ने गरेको छौँ कालोबजारी जसले गर्नुहुन्छ हामीले उहाँलाई एकदम उद्यमशील भनेर भन्दैनौँ है।
त्यसलाई प्रोत्साहन दिने होइन,
व्यापारी हुनुहुन्छ होला होइन, किसिमको आफ्नो धन्दा चलाउनुहुन्छ होला, कालो धन्दा भन्ने पनि चलन छ, त्यसलाई हामीले उद्यमशील भन्दा अन्टरप्रेनर भन्दैनौँ होइन। अन्टरप्रेनर भनेको दुई तिनवटा क्राइटेरिया भनेको एउटा तपाईँले अलिकति जोखिम लिएको हुनु पऱ्यो एक है होइन, अनि तपाईँले अलि नवप्रवर्तनको कुरा गरे हुनु पऱ्यो होइन, नयाँ नयाँ कुराहरू के होइन, अरूभन्दा सृजनशील हुनु पऱ्यो है।
अरूभन्दा सृजनशील हुनु पर्यो,
मुख्यतया यी दुईवटा क्राइटेरिया एकदम महत्त्वपूर्ण हुन्छन्। तपाईँले कानुन मान्नुपर्ने हुन्छ होइन, त्यसपछि तपाईँले होइन मुनाफामा गएर रोजगारी सृजना गरेको हुनु पऱ्यो आदि इत्यादि।
रोजगारी पनि सिर्जना गरेको हुनु पर्यो त्यहाँ, होइन त? डेफिनेटली।
त्यो चाहिँ नेपाललाई एकदम जरुरी छ भनेर हामीले पहिला सुशासन, त्यसको जगमा उद्यमशीलता र केही व्यक्ति मात्रै धनी हुने किसिमको मोडल पनि छैन होइन। हामी डिटेलमा फेरि त्यसमा कुरा गर्छौँ, हामी त एकदम डिटेल्डहरू छैन, तर त्यसलाई चाहिँ समतामूलक समाज पनि भन्नु पर्यो।
यहाँनिर चाहिँ
त्यो क्रिएट भएको वेल्थ क्रिएसन प्रोसेसमै मसँग पैसा छैन, आइडिया छ भनेदेखि मलाई समाज र राज्य संयन्त्रले मलाई सपोर्ट गर्नु पर्यो र फाइनेन्स जुटाइदिनु पर्यो है, त्यसलाई चाहिँ मलजल गरिदिनु पर्यो होइन, र एउटा एकदम कन्ड्युसिभ इन्भाइरोमेन्ट है बनाइदिनु पर्यो, ताकि होइन एउटा सानो उद्यमी सिर्जित हुँदा र सानो उद्यमीले मुनाफा कमाउँदाखेरि त उसले कर पनि तिर्ने भयो, कम्तीमा स्वरोजगार हुने भयो, नभएदेखि रोजगार सिर्जना गर्ने भयो, त्यो त समाजलाई गुण लागेको हो नि त होइन। र त्यसैले हामीले साना ग्रामीण स्तरका सामुदायिक उद्यमी सामुदायिक स्तरमा पनि उद्यमशीलता वृद्धि गर्नुपर्छ भन्ने हाम्रो एकदम त्यसमा पनि एकदम डिटेल्ड योजनाहरू छन्। अनि यी सबै कुरामा चाहिँ वीरेन्द्र बस्नेत चाहिँ उहाँ एकदमै एउटा नेपालको आइकनिक बिजनेसम्यान हुनुहुन्छ होइन, एउटा असल नागरिक। उहाँको किताबमा पनि उहाँले धेरै कुराहरू प्रश्न पार्नु भएको छ। बाई the book भनेको मैले दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ होइन, र अहिले चाहिँ म सफल व्यवसायी भएको छु, अब म देशलाई केही दिन चाहन्छु भन्ने चाहिँ ए हजुर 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 होइन।
त्यो किताब पढेर मैले रिभ्यू पनि लेखाएको छु, शिलापत्रमा छापिएको छ।
त्यो भएको हुनाले उहाँ जस्तो मान्छे यत्रो ठुलो जोखिम लिएर तपाईँले इमेजिन गर्नुहोस् न, हामी त सानो व्यवसाय, मेरो त व्यवसाय भन्नुभयो, मेरो सानो सानो व्यवसाय दुईवटा रिजोर्ट छ, तर हामी त्यस्तो त्यो स्केलको होइन नि त हामी।
मैले यहाँनिर जोड्न खोजेको के छ भने अब एउटा धेरैले के भन्छन् भने हुन त अब आलोचना गर्नेहरूको कतिपय कुराहरू नजरअन्दाज पनि गर्नुपर्छ, तर कतिपय कुराहरूलाई सिरियस पनि लिनुपर्छ। बुद्ध यार चलाएको थियो त्यति सजिलो यो पार्टी चलाउन छैन भन्ने खालका टिक्का टिप्पणीहरू पनि छन्। अनि अर्को के छ भने एउटा सफल व्यवसायीले व्यवसाय नै गर्ने हो, फेरि राजनीतिमा हात हाल्दाखेरि कहीँ कतै त्यो व्यवसाय पनि भत्किएला कि त्यहाँ त सयौँ मान्छेले रोजगारी पाएका छन्, त्यो पो होला कि राज्यलाई त्यत्रो ठुलो ट्याक्स तिर्नु भएको छ, उहाँले त किताबमै उल्लेख गर्नुभएको छ है, त्यो पो हुन्छ कि भन्ने खालको चिन्ता पनि छ। यो चिन्तालाई चाहिँ छोटोमा टिप्पणी के छ अनि म अर्को विषयमा प्रवेश गर्छु।
यो सजिलो काम गर्न आएको होइन है, हामीलाई थाहा छ यो केक वाक भन्छ नि, यो केक वाक होइन होइन, यो अप्ठ्यारै काम हो। त्यसैले हामीलाई एक्साइट पनि गरेको हो। यो च्यालेन्जिङ छ होइन, त्यही भएर हामीले च्यालेन्ज स्वीकार गरेरै आएको छौँ एउटा होइन। र दोस्रो भनेको चाहिँ ठुलो जोखिम पनि लिएको, विशेष गरी वीरेन्द्र बस्नेत दाइले, त्यस्तै अरू पनि जोडिनुहुन्छ पछि होइन, त्यो जोखिम पनि हो। तपाईँले भने त्यो व्यक्तिगत सुरक्षाको दृष्टिकोणले होस् अथवा व्यावसायिक हिसाबले होइन त्यो कम्पनीलाई होस्, तर अब उहाँको कुरा त अलि उहाँले नै बढी भन्नुहुन्छ, तर उहाँले सार्वजनिक पनि गरेका कुरा र हामीसँग भएका केही कुराहरू चाहिँ आधार मान्ने हो भनेदेखि चाहिँ म यो देशलाई मेरो अनुभवको आधारमा केही योगदान पुर्याउन चाहन्छु, म केही कुराहरू बहसमा ल्याउन चाहन्छु। यो व्यवसाय र राजनीति एकै होइन, तर संसारभरि हेर्नुहुन्छ भनेदेखि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु भएन एक होइन, हामीले त्यसलाई एकदम महत्त्व दिएको छौँ होइन, स्वार्थको द्वन्द्व हुनु भएन होइन। तर धेरै व्यवसायीहरू चाहिँ विश्वभरि नै चलन छ होइन, स्पेसली लिबरल डेमोक्रेसीमा चाहिँ व्यवसायीहरू राजनीतिमा आउँछन्, आफ्नो अनुभवको आधारमा जनतासँग संवाद गर्छन्, नीति निर्माणमा योगदान पुर्याउँछन् र केही समयपछि फेरि आफ्नो व्यावसायिक अथवा व्यक्तिगत जीवनमा फर्केर पनि गएको छन्।
नेपालमा पनि राम्रा राम्रा व्यवसायीहरू, हामीले त व्यवसायीहरू मात्रै होइन, जस्तै तपाईँको हाम्रो केन्द्रीय समितिमा हेर्नुहुन्छ भनेदेखि होइन विभिन्न क्षेत्रका हुन्छ, कोही अब कला क्षेत्रको हुनुहुन्छ होइन, निशा अधिकारी
निशा अधिकारीजी आफैमा एउटा होइन एभरेस्ट क्लाइम्बर, उहाँ त एक्ट्रेस पनि हुनुभयो होइन?
हो, अब त्यस्तै कोही अब कृषि विज्ञ हुनुहुन्छ होइन, कोही चाहिँ अर्थशास्त्री हुनुहुन्छ जसको व्यवसाय आफ्नो त छैन तर एकदम विज्ञ अर्थशास्त्रीहरू हुनुहुन्छ, कोही युवाहरू हुनुहुन्छ, उहाँहरूको त्यति चर्चा भएको छैन मात्रै हो होइन, त्यो बिस्तारै बिस्तारै चर्चा होला।
होइन, यहाँले भने जस्तो एकदमै नेसनल फिगर, सफल आफ्नो क्षेत्रमा सफलता प्राप्त गरिसकेका व्यक्तिहरू यो पार्टीमा हुनुहुन्छ। तर पार्टी नेताले मात्रै चल्दैन, कार्यकर्ताले चल्छ। यो गतिशील लोकतान्त्रिक पार्टीले सङ्गठन विस्तारको ढाँचा, यसको मोडेल कसरी बनाएको छ? जिल्लामा जानु पर्यो होला, प्रदेशमा जानु पर्यो होला, होइन? यो सङ्गठनलाई कसरी बढाउने, कसरी विस्तार गर्ने नीति लिएको छ यो दलले?
हामीले दुईवटा कुरालाई एकदम स्ट्राटेजिक मानेका छौँ। एउटा चाहिँ जो जो संलग्न हुन्छ सुरुको यो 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 स्थापना कालमा है, जो जो संलग्न हुनुहुन्छ सकेसम्म स्वच्छ र सक्षम व्यक्तिहरूलाई हामीले बरु थोरै हौँ होइन, सुरुमा हामीले एक किसिमको त्यो भ्यालुजहरू, इनिसियल भ्यालुजहरू सेट गरिन्जेल होइन, त्यसमा चाहिँ त्यस्तो व्यक्तित्वहरूलाई आकर्षण गर्ने, त्यो आकर्षित पनि भइसक्नु भएको छ केही होइन, त यो क्रम जारी रहन्छ, एउटा त्यो भयो। दोस्रो भनेको ल हामी स्वच्छ छौँ, सक्षम छौँ, तर अल्टिमेटली त जनताको लागि काम गर्ने हो नि त। भनेपछि जनताका एजेन्डाहरू हामीले राम्रो हुनुपर्छ, तिनीहरूले भुइँ मान्छेसम्म छुनुपर्छ, तपाईँको जातीय हिसाबले, लैङ्गिक हिसाबले, क्षेत्रीय हिसाबले, भाषिक, धार्मिक, नेपाल त विविधतापूर्ण वर्गीय हिसाबले सबैलाई छुनुपर्छ, भुइँ मान्छेसम्मलाई छुनुपर्छ। के के एजेन्डाहरू हुन्छन् त? विशेष गरी त्यो रोजगारीको एजेन्डा, त्यही भएर हामीले सेन्टरमा, किनभने त्यो रोजगारी भनेको हामीले ग्रामीण रोजगारी वडा वडामा भनेको भुइँ मान्छेलाई छुने एजेन्डा हुनु पर्यो। दोस्रो हाम्रो एजेन्डामै फोकस हुने भयो। तेस्रो चाहिँ हामी ती एजेन्डाहरू लिएर ठाउँ ठाउँमा गएर पहिला प्रदेशमा, अरू पनि भइरहेछन्, सेक्टोरली पनि भइरहेको हुन्छन् होइन, प्रदेशमा, र त्यसरी हामीले त्यो एजेन्डाहरू सेयर गर्छौँ र त्यसको आधारमा मानिसहरू आकर्षित भइरहनु भएको छ र उहाँहरूले जस्तै प्रदेशबाट उहाँहरू जिल्लामा जानुहुन्छ होइन, यो टप डाउन अप्रोच भनौँ न होइन। तर अहिले चाहिँ कस्तो सजिलो छ भनेदेखि जस्तै अब विशेष गरी अब हामीले यो पार्टीलाई यो डिजिटल प्रविधिको धेरै प्रयोग गर्ने भनेर भनेको छौँ। एउटा हामी हाम्रा कुराहरू त विभिन्न डिजिटल माध्यमबाट हामीले गाउँ गाउँमा प्रत्यक्ष पुर्याउन सक्ने भयौँ, पहिला यो सम्भव थिएन। त्यसले हाम्रो एजेन्डाहरू तर त्यो विभिन्न हिसाबले पुर्याउनुपर्छ, कसैलाई
पहिले आफै जानु पर्थ्यो सङ्गठन विस्तार गर्नका लागि, होइन? अहिले त
सुरुमा हजुर, तर अहिले कमसेकम हाम्रो कुराहरू चाहिँ धेरै ठाउँमा सुन्नु भएको छ। हामीले यो 15-20 दिनमा हामीले केही प्रमोसनै गरेका छौँ होइन, हामीले पेड प्रमोसनै गरेका छौँ। त्यो हामी ट्रान्सप्यारेन्ट हुन चाहन्छौँ, त्यो एकदमै ठुलो स्ट्रेन्थ हो। जस्तै हामीले आज पनि छलफल, जस्तै हाम्रो लगभग हामीले 1 लाख रुपियाँ जति खर्च गरेको होला अहिलेसम्म यो डिजिटल प्रचारमा।
डिजिटल प्रचारमा
1 लाख खर्च गर्दाखेरि चाहिँ 15 लाख मानिसहरूले चाहिँ हाम्रा एजेन्डाहरू हेरे भन्ने हो एक किसिमको त्यो एल्गोरिथमले देखाउँछ। तर तपाईँले इमेजिन गर्नुहोस् है, 1 लाख मान्छे जम्मा गरेर आफ्नो कुरा सुनाउनलाई पहिला आमसभा गर्नु पर्थ्यो र त्यसमा कति खर्च आउँथ्यो भन्नुहोस् त?
अहिले सामान्य एउटा गोष्ठी फिजिकल गर्दाखेरि नि 1 लाख त सकिन्छ नि सर।
1 लाख सकिन्छ, तर तपाईँ 1 लाखले हामीले 15 लाख मान्छेमा पुग्यो नि त होइन। त्यसरी चाहिँ हामी डिजिटल माध्यमको एकदम व्यापक प्रयोग गरिरहेको छौँ र त्यसमा पनि अलि हामी एकदमै सृजनात्मक हुन्छौँ भन्ने छ। जस्तै केही कुराहरू हाम्रो यस्तो पडकास्ट मार्फत अथवा मैले जुन भाषा प्रयोग गरिरहेको छु होइन, जस्तै हामीले ग्रोथ भन्छौँ, अब के के अन्टरप्रेनरसिप भन्छौँ, उद्यमशीलता नै शब्द भनौँ होइन, यी शब्द त केही व्यक्तिहरूले मात्रै बुझ्नुहुन्छ नि। तर ग्रामीण भेगमा चाहिँ भाषा छुट्टै हुनु पर्ला, त्यहाँ चाहिँ मान्छेहरूलाई भिडियोग्राफी गर्नु पर्ला, त्यहाँनिर चाहिँ सडक नाटक गरेर सानो क्लिपहरू दिनु पर्ला अथवा उनीहरूकै भाषाहरू चाहिँ प्रयोग गर्नु पर्ला। हामी एकदमै सृजनात्मक भएर नआत्तिकन नमात्तिकन होइन, हामी नेपालको कुना कुनामा हामी डिजिटली पुग्छौँ हाम्रो एजेन्डाहरू लिएर। अनि त्यसको आधारमा र प्लस भनेपछि त्यो र त्यसको आधारमा केही अब हामीले चाहिँ अब आग्रह पनि गरिरहेको छौँ, हाम्रो पार्टी जोइन गर्नुहोस्, साधारण सदस्यता लिनुहोस्। अब केही दिनमै हामीले एक दुई दिनमै हामीले उम्मेदवारीको लागि कल आग्रह गर्दैछौँ। यी क्राइटेरिया तपाईँले मिट गर्नुहुन्छ, तपाईँलाई यस्तो यस्तो छ भनेदेखि चाहिँ उम्मेदवारको लागि पनि आवेदन दिनु होला भनिरहेछौँ। भनेपछि केही चाहिँ अब बटम अप हुने भयो होइन, केही चाहिँ टप डाउन पनि हुने भयो। अहिले
सबै जिल्लाहरूमा र सबै प्रदेशमा कमिटी विस्तार हुन्छ।
हुन्छ। हाम्रो लगभग अब धेरै नै होमवर्क भइसकेको छ, जस्तै अहिले हामीले दौडधुप गरिरहेछौँ। लगभग अब 2 हप्ताभित्र हामी प्रदेश स्तरीय समितिहरू चाहिँ हामी बनाउने बन्छ भन्ने हामीले आश गरेको छौँ।
चुनावभन्दा अगाडि सबै जिल्लाहरूमा कमिटी बन्छ।
हामीले प्रदेश स्तरको डेफिनेटली बनाउँछौँ र त्यसपछि अहिले एकदमै चटारो भनेको यो उम्मेदवारहरूको चयन हो होइन, निर्वाचन नजिकै छ हजुर।
निर्वाचन त अब नजिकै छ, प्रचार पनि गर्नु पर्यो होला।
अनि प्रदेश समितिहरू र हाम्रो आफ्नै अब चिनजानका मान्छेहरू जो सम्पर्कमा हुनुहुन्छ, पहिलेदेखि हामी संवादमा छौँ उहाँहरू र जुन हामीले आवेदन को लागि आग्रह गर्छौँ त्यसमार्फत चाहिँ हामी जति सकिन्छ, कति सकिन्छ थाहा छैन, तर हामी सकेसम्म अधिकतम जिल्लाहरूमा अधिकतम निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारहरूको पहिचान गर्नुपर्छ भन्ने हामी अभियानै लिएर हिँडेको छौँ।
मैले सुनेको थिएँ एकजना चर्चित सम्पादकले यहाँलाई एकदमै धेरै विश्वास गरेर होइन, कफीको पैसा अरूलाई तिर्दिएको थिएँ तर तिमीलाई तिरेँ भनेर सिम्बोलिक होइन, नाम नलियो तर सिम्बोलिक ढङ्गले उहाँले भन्नुभएको थियो।
हजुर,
यसको अर्थ के हो भने यहाँहरूप्रति, यहाँहरूको दलप्रति आम मानिसमा एक लेभलको विश्वास पनि छ होइन। तपाईँको एउटा आइकनिक फेसले होस्, चाहे वीरेन्द्र बहादुर बस्नेत चाहे अन्य नेताहरू जुटिरहनु भएको छ, उहाँहरूको आइकनिक फेसले। 30 असोजमा यहाँले दल दर्ता गरेको दिन पनि मसँगैको संवादमा यहाँले भन्नुभएको थियो, हामीसँग अन्य दलबाट छुटेर आएका केही चर्चित व्यक्तिहरू पनि यहाँ संलग्न हुने तयारीमा छ, उहाँहरूको यो दल निर्माण गर्ने सवालमा धेरै ठुलो योगदान छ भन्नुभएको थियो। ती व्यक्तिहरूमध्ये एकजना व्यक्ति आज तपाईँसँग कुरा गर्दै गर्दाखेरि आज उज्यालो पार्टीमा कुलमानजीसँगै अगाडि मञ्च सेयर गरिरहनु भएको पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ हामीले त्यहाँ देख्यौँ। कसरी यहाँको पार्टीमा अटाउनु भएन र उहाँ उता जानुभयो या उहाँ भोलि अट्नुपर्ने अवस्था वातावरण बनिराखेको छ कि छैन?
त्यो व्यक्तिगत रूपमा नजाउँ होइन, किनभने हामीले धेरै व्यक्तिहरूसँग संवाद गरेका छौँ। त्यसमा मैले भने हामीले चाहिँ यो पुराना दल भन्ने बित्तिकै ती चाहिँ सबै सम्पूर्ण रूपमा एकदमै नराम्रो छन् भन्ने हाम्रो सुरुदेखिको मान्यता छैन, पछिसम्म पनि हुन्न होइन। उहाँहरूका पनि धेरै बाध्यताहरू छन्, त्यहाँभित्र पनि धेरै इमान्दार व्यक्तिहरू हुनुहुन्छ जसले भूमिका पाइरहनु भएको छैन होइन। त्यसैले अब नयाँ पार्टीहरूमा अथवा स्वतन्त्र रूपमा धेरै व्यक्तिहरू हुनुहुन्छ। हामी सबैलाई के भन्छौँ भने हाम्रो एजेन्डाहरू हामीले प्रस्तुत गर्ने हो, हाम्रो फ्रेमवर्क होइन, हाम्रो एउटा कार्यदिशा यस्तै सोच प्रस्तुत गर्ने हो। त्यसमा उहाँहरूलाई पनि चित्त बुझ्नु पर्यो होइन। र हाम्रोमा जस्तै त म नामै मलाई नाम लिने हिचकिचाहट छैन, किनभने मेरो ठुलो विश्वास छ होइन। त्यो मलाई कुनै पनि राजनीतिक कर्मीलाई मैले अहिलेसम्म मैले पैसा तिरेर कफी खुवाएको छैन। आज मलाई तिमी भन्नुहुन्छ, तिमीलाई म खुवाउँछु, तिमीले आज मैले तिरेको पैसाले कफी खानै पर्छ कि पर्छ भनेर भन्ने चाहिँ विजय कुमार पाण्डे दाई हुनुहुन्थ्यो होइन। उहाँले के प्रसङ्गमा भनेको हो भनेदेखि त्यो चाहिँ जस्तै हाम्रा केही प्रावधानहरू छन् होइन। जस्तै एउटा हामीले यो 20% मत नल्याइकन हामी सरकारमा जाँदैनौँ, प्रतिपक्षमा बस्छौँ भनेका छौँ। त्यो भर्खर दर्ता गरेको नयाँ राजनीतिक दल हामीलाई थाहा छ होइन, 20% मत भनेको कम मत होइन, धेरै ठुल्ठुला पार्टीहरूले पनि धेरै कसरत गरेपछि मात्रै ल्याउनुहुन्छ। त्यो हामीले किन भन्यौँ होइन, मुख्यतया त्यही कुरालाई समातेर चाहिँ उहाँले त्यसलाई एकदम सकारात्मक ढङ्गले लिएर त्यो भन्नुभएको एउटा प्रसङ्ग त्यो थियो होइन। अर्को हाम्रो पदाधिकारीहरू हामी निर्वाचन नलड्ने भन्ने छ। म आफै पनि म अध्यक्ष हुँ, हामी 7 जना पदाधिकारीहरू, तर हामी खट्न त खटिरहेको सबभन्दा बढी खट्ने मध्येमा त हामी नै पर्छौँ होइन, किनभने पार्टीको अध्यक्षको भएको हैसियतले अझ विशेष गरी म त अब लगभग भनौँ न मलाई फुर्सदै नहुने गरी खट्नु परेको छ होइन, बिहानदेखि बेलुकासम्म दौडधुप यताउता सब भेटघाट होइन, भ्रमणहरू। मैले पनि त अब भनौँ न एउटा अलायन्स गर्ने सम्भावनाहरू पनि धेरै छन् होइन। यो वैकल्पिक पार्टीमा आबद्ध धेरै नेता सदस्य साथीहरू त मेरै समकक्षी हुनुहुन्छ, कोही मभन्दा अलिकति जुनियर हुनुहुन्छ होइन, हामीले पनि ट्रेन गरेको अथवा भनौँ न एकदम सहकर्मीहरू नै हुनुहुन्छ होइन। त्यसैले हामीले पनि मैले आफैले व्यक्तिगत रूपमा चाहिँ एउटा कोअलिसन गरौँ, अलायन्स बनाऊँ, त्यसपछि म पनि एक ठाउँबाट उम्मेदवार हुन्छु भनेपछि त मैले पाउने सम्भावना बढी हुन्थ्यो, मैले चुनाव जित्ने पनि सम्भावना बढी हुन सक्थ्यो। तर मैले चाहिँ अब यो होइन, यो लोकतन्त्रमा राजनीतिक दलहरू भने एकदम महत्त्वपूर्ण संस्था हो, यो केही समय पार्टी बिल्डिङमै दिउँ भन्ने हिसाबले म हामी आफैले बनाएको नियम हो, म आफैले सिर्जना गरेको नियम हो कि त्यो होइन होइन।
स्वनियम त मान्नु पऱ्यो होइन।
अनि हामीले त्यो भनिरहेछौँ एउटा होइन। अनि र अर्को हामीले के भनिरहेछौँ भनेदेखि हाम्रो पालामा जेसुकै होस्, तर हामीले यो पार्टीमा काम गर्दाखेरि हामी केही संस्थापक व्यक्तिहरू चाहिँ हामी के कुरामा निर्धक्क छौँ भनेदेखि हामीले हाम्रो छोराछोरी नाति नातिनाको जेनेरेसनलाई उनीहरूले सोधे भने तिमीहरूले के गरेका थियौ त्यो समयमा भन्दाखेरि हामीले तिमीहरूको लागि पनि काम गरिदिएको थियौँ है। हामी हारौँ जितौँ यो अर्को कुरा भयो होइन। एक किसिमले भने व्यक्तिगत रूपमा भन्दाखेरि एउटा आरामदायी जिन्दगी बिताउनलाई वीरेन्द्र बस्नेतलाई त केही पनि समस्या छैन, मलाई पनि खासै त्यस्तो समस्या छैन होइन। म सन्तुष्ट नै थिएँ, म पढाइरहेको थिएँ होइन, त्यो मेरो इन्ट्रेस्टको पनि विषय भयो, आफ्नो व्यवसाय पनि चलिरहेकै छ होइन, घर परिवार पनि सुख शान्ति नै छ होइन। बरु अब के होला त भन्न सकिन्न, तर भन्न अनि यस्तो यस्तो प्रावधान राखेर तपाईँको 20% नभइकन पहिला के अरे सरकारमा नजाने, त्यसमाथि पनि म त अब सांसद पनि नहुने भएँ नि त होइन, म त निर्वाचन नलड्ने, तर त्यसको म सुतेर त बसेको छैन होइन।
सरकारमा नजाने, पदाधिकारी त अब राजकीय पदमै नजाने,
अनि अब अहिले कस्तो छ भनेदेखि धेरै जसो अब स्पेसली यो नयाँ साथीहरूमा चाहिँ तुरुन्तै जितिहालौँ, तुरुन्तै मन्त्री बनिहालौँ भन्ने किसिमका धेरै मान्छेहरू भए कि। अनि त्यसले गर्दाखेरि कस्तो भने अलिकति चिप पपुलिजम होइन, सस्तो लोकप्रियतावाद पनि नेपालमा एकदम हाबी भएर गयो। त्यसले चाहिँ कस्तो मान्छेलाई पपुलर बनाइदिने र उसले त्यसको आधारमा उसले निर्वाचन पनि जित्न सक्ने भयो र भित्र एजेन्डा पनि केही छैनन्, तपाईँले टिक्छ टिक्दैन, देशलाई अहिले 2 वर्षपछि त्यसले कहाँ लान्छ भन्ने कुरामा केही मतलब नगरिकन राजनीति गर्ने होइन, नेता बन्ने, मन्त्री बन्न खोजिहाल्ने अति महत्त्वाकांक्षा बोक्ने मान्छेहरू पनि एकदमै बिगबिगी भएको ठाउँमा होइन हामी चाहिँ त्यसका साथ साथ भनेपछि यो तिमीले चाहिँ मैले तिरेको पैसाले कफी खानै पर्छ भन्ने त्यति त्यो विजय कुमार पाण्डे दाइले भन्नुभएको चाहिँ प्रसङ्ग त्यो थियो।
ठुलो साहसका साथ पो त्यो निर्णय गर्नुभयो। जस्तो यहाँले अघि प्रसङ्गमा निकाल्नु पनि भयो, अब वैकल्पिक शक्तिहरूसँग चाहिँ एकत्रित गरेर मैदान, चुनावी मैदानमा जाने, यहाँले आफ्नो चुनावी मैदानमा जानका लागि उम्मेदवार कलिङ गर्ने प्रोग्राम पनि बनाइरहनु भएको छ। अब अरू दलहरूसँग कतिको सँगै लिएर चुनावमा जाने या आफ्नो मात्रै उम्मेदवार, दलको उम्मेदवार उठाउने तयारी, यो दुईटा विषयमा चाहिँ के कस्तो तयारी छ दलको?
यसमा हामीले खास एकदम घनीभूत छलफल त गरेको छैनौँ, किनभनेदेखि अरू दलहरू पनि बन्ने क्रममा हुनुहुन्छ, उहाँहरू पनि फेरि एकीकरण गर्ने आदि इत्यादि कुराहरू पनि त चलिरहेको छ नि त। त्यसैले अहिले प्रिम्याच्योर्ड हुन्छ कि होइन। तर हाम्रो चाहिँ अहिलेसम्मको सोच के छ भनेदेखि म एउटा पार्टी अध्यक्ष भएको नाताले पहिला सङ्गठन नै विस्तार नगरिकन होइन, आफ्नै अब उम्मेदवारहरू उठाउने कोसिस नगरिकन मैले अब नबनेका दलहरूसँग होइन एकीकरण गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भनेर धेरै समय त्यहाँ बिताउन मेरो धर्मले दिँदैन है। त्यसैले मेरो र केही साथीहरूको चाहिँ सङ्गठनका साथीहरूको चाहिँ अहिले हामीले केमा मेहनत गरिरहेछौँ भनेदेखि हामी आफ्नो सङ्गठन विस्तार गर्नुपर्छ होइन। तर हामीले के भनेको छ भने यो 20% नभइकन हामी सरकारमा जाँदैनौँ भनेको जस्तै हामीले सायद अहिले जनअपेक्षा पनि त्यो छ, 20% जति सिटमा, प्रत्यक्ष सिटमा चाहिँ पार्टीलाई हामी अहिले भनिसकेको छैनौँ, तर व्यक्तिहरू होइन, राम्रा राम्रा व्यक्तिहरू जुनसुकै पार्टीका हुन् होइन, उनीहरू चाहिँ देशको लागि काम लाग्छन् भनेदेखि चाहिँ उहाँहरूसँग हामीले तालमेल गर्नुपर्छ भन्ने एक किसिमको यो थट प्रोसेस होइन, सोच त्यतातिर छ। तर त्यसलाई हामीले एकदम निर्क्योल गरिसकेका छैनौँ। र अहिले हामी आगामी एक महिनासम्म चाहिँ कम्तीमा पनि एक महिनासम्म हामी आफ्नै सङ्गठन विस्तार, आफ्नै एजेन्डाहरू त राख्नु पऱ्यो नि त। अनि अन्य पार्टीलाई नि के भनेको छ भनेदेखि मिल्नु मिल्नु त भन्नुहुन्छ होइन, त्यो एजेन्डाहरू के हो नि त? भोलि तपाईँलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको छ, कसैलाई त्यो पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, कसैलाई राष्ट्रपति चाहिएको छ, हामी त त्यसलाई मानेर हिँडिरहेको छैनौँ। कसैलाई सङ्घीयता खारेजी भन्नुभएको छ, हामी त सङ्घीयता बलियो बनाउने पक्षमा छौँ अझै होइन, हामी धर्मनिरपेक्षताकै पक्षमा छौँ अहिले होइन। भोलि अब तपाईँको यी कुराहरू क्लियर नभइन्जेल नभइकन हामी नयाँ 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 भनेर त्यसपछि भनौँ न एकीकरण अथवा सहकार्य गर्यो, भोलि त्यो त द्वन्द्वको बिउ हुन्छ, झगडाको बिउ हुन्छ। त्यसैले सबैले आफ्नो एजेन्डाहरू पनि क्लियर गरेर ल्याउनुहोस् भनेर भनेको छ। हामीले रोजगारीको एजेन्डामा चाहिँ कम्प्रोमाइज गर्दैनौँ हामी होइन, बरु हामीलाई 10 वर्ष लागोस्, 15 वर्ष लागोस् होइन, हामीले त्यो एजेन्डामा कम्प्रोमाइज गर्ने बित्तिकै हामीले भावी पुस्तालाई प्रति एकदम पाप गरेको हुन्छ, हामीले ओरिजिनल प्रमिस हो कि त्यो, त्यसमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ होइन। त्यसमा आउनुहोस्, छलफल गरौँ भन्ने नै आग्रह गरेका छौँ हामीले। त्यसले हामीले त्यस्तै सहकार्य गर्न हतारो छैन, तर हामी 20% जति भनेको 35 सिट जतिमा चाहिँ हामी सहकार्य विभिन्न राम्रा व्यक्तिहरूसँग। त यसमा फेरि अब अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि हामी नयाँ र पुराना भन्ने एकदमै छुट्याउने, ब्ल्याक एन्ड व्हाइटमा छुट्याउने पक्षमा छैनौँ। देशले पुराना दलका केही गतिला व्यक्तिहरूसँग जसलाई चाहिँ हामीलाई लाग्छ देशलाई यी व्यक्तिहरूको आवश्यकता छ भन्ने लाग्यो भने हामीले त्यसरी किताकाट गर्नु हुँदैन।
पुराना दलसँग पनि सहकार्य हुनसक्छ कङ्ग्रेस एमालेसँग,
सबै हामी नेपाली हौँ,
त्यो सम्भावना छ एमाले कङ्ग्रेससँगका राम्रा व्यक्तिहरूसँग सहकार्य गर्न पनि।
राम्रा व्यक्तिहरू त्यस्तो होइन, उहाँहरूले कसलाई कसरी उम्मेदवारहरू ल्याउनुहुन्छ र त्यो टाइममा कन्टेक्स्ट कस्तो हुन्छ, त्यसैले हामीले उहाँहरूलाई पनि नकार्ने पक्षमा छैनौँ। हामी एकदम कित्ताकाट गरेर देशलाई द्वन्द्व मुठभेड तिर लानुपर्छ भन्ने पक्षमा हाम्रो छैनौँ।
अब अन्तिममा मेरो एकदमै अन्तिममा पुगेको छु। अब निर्वाचन आयो, नजिकै आइसकेको छ होइन, सरकारले 21 फागुनको निर्वाचन भनेको छ। गतिशील लोकतान्त्रिक पार्टीलाई नै भोट हाल्नुपर्ने कारण चाहिँ खास तल्लो तहका मतदाताहरूलाई बुझाउनु पर्दाखेरि यहाँले छोटकरीमा कसरी बुझाउनुहुन्छ?
हामीले एक शब्दमा भन्दाखेरि यो रोजगारी पार्टी
सम्भव छ?
एजेन्डा होइन, हामीले त्यो कोसिस गर्छौँ होइन, विभिन्न हाम्रो सङ्गठन मार्फत गर्छौँ, हाम्रा कार्यक्रमहरू मार्फत गर्छौँ र अघि भनेको जस्तो हाम्रो डिजिटल मिडियाहरू मार्फत हामी जति सक्दो गर्छौँ, किनभने समय त एकदमै कम छ, हामी नयाँ छौँ, मान्छेहरूले हाम्रो नाम पनि सुन्नु भएको छैन होइन धेरैले, त्यसैले हामीले कोसिस त गर्छौँ। हामी रोजगारीलाई एकदम प्रथम एजेन्डा बनाउँछौँ र हामीले के कन्भिन्स गर्न ट्राई गर्छौँ भने यो भुइँ मान्छेको एजेन्डा यही हो, नेपालको दीर्घकालीन एजेन्डा यो हो, राजनीतिले बिर्सन नहुने तर बुझ पचाएर बिर्सिएको एजेन्डा यो हो भनेर हामी त भरमग्दुर कोसिस गर्छौँ।
नेपालमा फेरि के छ भने मतदाताहरूमा विरासतको भरमा भोट दिने चलन छ। हजुरबाले त्यो चिन्हमा दिएको, मेरो बाले त्यो चिन्हमा दिएको, मैले त्यहाँ भोट हाल्नुपर्छ भन्ने छ। त्यो जकडिएर बसेको विरासतवादी सोचलाई चाहिँ कसरी चिर्नुहुन्छ तपाईँहरूले?
होइन, नेपाल भनेको दुइटै छ, तपाईँको परिवर्तनशील समाज पनि हो भने त, जस्तै तपाईँले नेपालमा केही अब तपाईँले राणा कालमा नेपाली कङ्ग्रेस स्थापित भएको देश हो कि
कम्युनिस्ट पनि 2004 सालमै स्थापना भयो होइन?
होइन, स्थापना भयो, तर नेपाली कङ्ग्रेसले त त्यत्रो होइन निर्वाचनमा गएर जितेको देश हो नि त।
एक्ज्याक्ट।
त्यो समयको समाज तपाईँले हेर्नुहोस् है। त्यसपछि तपाईँको पञ्चायत कालमा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने थियो नि त। तर त्यसपछि तपाईँ 46 सालपछि हेर्नु भनेदेखि त नेपाली कङ्ग्रेसलाई स्थापित गराएको देश हो। त्यसपछि तपाईँले भन्नुहुन्छ भने नेकपा माले, पछि एमाले होइन, एमालेलाई स्थापित गराएको देश हो। त्यसपछि तपाईँले माओवादीलाई स्थापित गराएको देश हो। त्यसपछि तपाईँले मधेसवादी दललाई स्थापित गराएको देश हो। अहिले रासोपालाई स्थापित गराएर देश हो। त्यसैले नेपालीहरूले निरन्तरता पनि चाहन्छन् तर परिवर्तन पनि चाहने नागरिक हौँ हामी। त्यसैले एजेन्डाहरू राम्रो छन् भने ढिलो चाँडो धेरै नेपालीहरूले समर्थन गर्नुहुन्छ भन्ने हामीले आश गरेको छौँ।
हुन्छ, यहाँले निकै नै महत्त्वपूर्ण समय दिनुभयो, यहाँका विचारका लागि धेरै धेरै धन्यवाद सर।
ल, हाम्रो यो कुराहरू राख्न तपाईँले अवसर दिनुभयो होइन, यसको लागि तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु मिलनजी।
Thank you.
शिलापत्र।